केशर, तिम्रो मृत्युको खबर सुन्न साथ मेरो दिमागले यति मात्र सोच्न भ्यायो, आत्महत्या। तिमी आफै भन त केशर, म कसरी बाँच्न सक्थेँ तिमी बिना? जब मैले तिम्रो मृत्युको खबर सुने नि केशर, मेरो अघि अन्धकार छायो। म लरबराउँदै लडेँ। म माथि आकाश खसे जस्तै भयो केशर। मैले कहिले सोचेकी पनि थिइनँ यस्तो दिन आउँछ भनेर। थाहा छ केशर, साथीहरू भन्ने गर्थे, अरूणा त कति भाग्यमानी, तँलाई तेरो केशरले कति धेरै माया गर्छ। तर ठ्याक्कै उल्टो भयो, तर ठ्याक्कै उल्टो भयो आज। केशर, कैयौँ सपनाहरू देखेका थियौँ हामीले, ती सपनाहरू आज सपनामै सीमित रहे। तिमी कहिले काहीँ जिस्किँदै भन्ने गर्थ्यौ नि, यदि म तिमीलाई छाडेँ भने के गर्छौ अरूणा? मैले भनेको थिएँ, मलाई छाडेर त हेर मृत्यु तयार छ मलाई अँगाल्न। हेर त केशर, आज त्यस्तै हुन पुग्यो। हामीले बाचा गरेका थियौँ, सँगै बाँच्ने सँगै मर्ने। मैले बाचा पुरा गरेको छु केशर। तिमीले सबैलाई सदाका लागि छाडेर गइसकेका थियौ। त्यो आकाशमा तारा बनी मलाई हेरिरहेका थियौ। मैले धरतीबाट तिमीलाई छुन सक्ने थिएन। त्यो आकाश र यो धरती तिमी र मबाट निकै टाढा थियो केशर। मलाई त तिमीसँगै हुनु थियो, तिम्रै नजिक बस्नु थियो। त्यसैले केशर, मैले त्यो डोरीको सहारा लिएँ। मैले त्यो डोरीको सहारा लिए आफ्नो घाँटी कस्न बाध्य भएँ, मात्र तिम्रो नजिक हुनको लागि केशर। तिमीसँग फोनमा घन्टौँ बात मार्दाका ती दिनहरू, अनि म रिसाउँदा केशर तिमीले जानी नजानी मलाई फकाउन गुनगुनाउने ती तिम्रा आवाजहरू मेरो कानमा गुन्जिरहन्थे। उस्तै ताजा बनेर लाग्थ्यो। यदि तिमी यतै कतै छौ मेरो वरिपरि, तर वास्तविक यो थियो कि तिमी मेरो अतीत मात्र थियौ, तिमी मेरो सम्झनामा मात्र थियौ केशर, तिमी मेरो कैदमा मात्र थियौ। मोबाइलमा कैद गरिराखेका ती तिम्रा तस्बिरहरू जब हेर्थे नि केशर, लाग्थ्यो अहिले नै बाहिर निस्केर आउँछ अनि जिस्काउन थाल्छ, ओइ बाँदरनी के गर्न ला। हो, मलाई थाहा छ आमा अनि बाबा, मैले गल्ती गरेँ। मर्नु नै समस्याको समाधान होइन, तर के गर्नु, उसले मलाई बिर्सिएर गएको भए जसो तसो बिर्सिन्थे पनि, तर उसले त बिर्सिएको थिएन, दुनियाँ छाडेर गएको थियो, कहिले नफर्कने गरी मेरो केशर। ऊ अर्को दुनियाँमा मलाई पर्खेर बसेको छ अनि म यस धरतीमा केशर बिना एक्लै बसु, यो त धोका भएन र।
दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कतिपयले चाहिँ नि केशर र अरूणा एक आपसमा प्रेमी प्रेमिका थिए भनेर चाहिँ नि खबरहरू पनि सामाजिक सञ्जालहरू फेसबुकहरूमा निकै नै आइरहेको छ। कतिले चाहिँ नि उहाँहरू चाहिँ नि प्रेमी प्रेमिका होइनन् है, उहाँहरू प्रेमी प्रेमिका थिएनन् भन्ने खबरहरू पनि आइरहेको छ र कतिपयले उहाँहरूलाई चाहिँ नि मुना मदनको जोडीको रूपमा पनि लिएका छन्। तर वास्तवमा उहाँहरू प्रेमी प्रेमिका हुन् या होइनन् भन्ने खबर अझै पनि आएको छैन। केशरका आफन्तहरू चाहिँ उहाँहरू चाहिँ प्रेमी प्रेमिका थिएनन् होइनन् भन्ने खबर आएको छ। तर यो चाहिँ अझै के हो त वास्तवमा भन्ने कुरा अझै पनि खबर प्राप्त गर्न सकिएको छैन। हामीले चाहिँ यो चाहिँ नि डीके इस्माइल पेजबाट चाहिँ हामीले यस अंश साभार गरेका हौ। केशर र अरूणाको आत्माले शान्ति पाओस्। हस्त धन्यवाद।